जुन खुल्दुली थियो र एन्सर नआउन्जेलसम्म अब यो सही हो कि गलत हो भन्ने जुन उकुस मुकुस थियो, त्यो उकुस मुकुसको अगाडि चाहिँ यो त्यति ठुलो चाहिँ रहेनछ भन्ने जस्तो लाग्छ। पब्लिक मिडियामा भन्दाखेरि सायद घरमा गएर झगडा हुने हो कि
झगडा।
होइन। म के भन्छु भने ऊ चाहिँ सही अर्थमा चाहिँ जीवन सङ्गिनी मात्रै होइन, जीवन पूरक सङ्गिनी छन्। एउटा जुनी होइन, 10 जुनी भए भने पनि ज्ञानको चाहिँ भण्डार यति ठुलो छ, त्यो सबैले आफूमा समेट्न सक्दैन जस्तो लाग्छ। पहिलो एपिसोडभन्दा अगाडि नै एसएमएस चाहिँ गरिरहेको हो, तर भाग्यले चाहिँ 38औँ एपिसोडपछि मात्रै यो फास्टेस्ट फिङ्गर फर्स्ट खेल्ने चाहिँ मौका जुरायो।
मन नपरेको पनि मनपर्छ है फेरि।
अरे बाबा, त्यो चाहिँ टफेस्ट क्वेसन।
दसैँ त सधैँ रमाइलो हो, यो पालिको अलिक विशेष महत्त्व हुन्छ, किनभने अब यो अस्ट्रेलिया जाने अर्को एउटा कारण के भने मेरो एकजना बहिनी पनि उहाँ बस्नुहुन्छ होइन, उसलाई पनि भेट्ने र देश पनि घुम्ने भन्ने एउटा सामाजिक प्राणी हो। मैले चाहिँ समाजमा लिने मात्रै होइन, दिने पनि गर्नुपर्छ भन्ने एउटा धारणा भएको मान्छे हो।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकवृन्द, आज हामीसँग त्यस्तो अतिथि हुनुहुन्छ जो एकदमै लक्की हुनुहुन्छ, एकदमै भाग्यमानी। त्यो के हो भनेर एकैछिनमा खुलाउनेछौँ। तपाईँले हेरिसक्नु भएको सर्वाधिक धेरै दर्शकले रुचाउनु भएको कार्यक्रम को बन्छ करोडपतिको आज करोडपति हुनुहुन्छ हामीसँग। करोडपति आज चेक पनि लिइसक्नु भएको छ उहाँले। आज हामीसँग धेरै धनी व्यक्ति हुनुहुन्छ, त्यो पनि आफ्नो प्रतिभाले गर्दा। राजीव जैन हुनुहुन्छ हामीसँग, उहाँलाई स्वागत गर्छौँ र उहाँसँगै उहाँको श्रीमती पनि हुनुहुन्छ, आज लक्की श्रीमती भन्न चाहन्छौँ। स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद।
के छ आज चेक लिनु भएको छ, कस्तो लागेछ भनेर त जोसुकैले सोध्ने कुरा हो, तर कस्तो फिल हुँदो रहेछ?
होइन, यो फिलिङ चाहिँ आजको चेक हस्तान्तरणवाला फिलिङ चाहिँ आफ्नो ठाउँमा होला, तर जुन केबिसीको सेटमा चाहिँ 1 करोडको प्रश्न जवाब दिइसकेपछि जुन खुल्दुली थियो र एन्सर नआउन्जेलसम्म अब यो सही हो कि गलत हो भन्ने जुन उकुस मुकुस थियो, त्यो उकुस मुकुसको अगाडि चाहिँ यो त्यति ठुलो चाहिँ रहेनछ भन्ने जस्तो लाग्छ।
भनेपछि यो पैसा करोडपति भन्दा पनि त्यो क्वेसन गाह्रो थियो।
क्वेसन पनि गाह्रो थियो र क्वेसन चाहिँ सही हो कि होइन भन्ने जुन खुल्दुली थियो, अब 3.20 मा झरियो कि 1 करोड नै थापियो भन्ने जुन उत्सुकता थियो, त्यो चाहिँ झन् योभन्दा पनि अलिकति ग्राभिटी भन्नुहोस् न, त्यसको चाहिँ अलि बेसी थियो जस्तो लाग्छ।
यो खुसीको अवसरमा म्याम पनि सँगै हुनुहुन्छ आज होइन? तपाईँ पनि त्यो सेटमा हुनुहुन्थ्यो होला, को बन्छ करोडपतिको सेटमा, आफ्नो श्रीमानले एन्सर दिँदै गर्दाखेरि जोसुकैलाई पनि राम्रै होस् भन्ने हुन्छ।
हजुर।
तपाईँ चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो उहाँले दिएको एन्सरहरूमा यो चाहिँ राइट हो है भन्ने, कि तपाईँलाई त्यसको नलेजै थिएन क्वेसनको?
होइन, नलेज त थिएन, तर कन्फिडेन्स चाहिँ एकदमै थियो उहाँमाथि कि राइटै हुन्छ भनेर।
किन पहिल्यैदेखि धेरै एन्सर दिइराख्नुहुन्थ्यो कि क्या?
हजुर, एकदम एकदम, is very talented.
तर धेरैको क्वेसन होइन, किन यति ट्यालेन्ट हुनुहुन्छ होला राजीवजी, के गर्नुहुन्छ होला भन्ने होइन?
हजुर।
होइन,
तपाईँको नेपालको जुनसुकै ठाउँको कुनाको एन्सर पनि तपाईँ दिन सक्ने मान्छे के, कसरी भयो होला यति सम्भव?
म चाहिँ के भन्छु भने ज्ञानको विषयमा चाहिँ तपाईँले कसैलाई पनि यो चाहिँ सर्वज्ञानी हो भनेर भन्न सक्नुहुन्न जस्तो लाग्छ, किनभने ज्ञान चाहिँ एउटा बटुल्ने कुरा हो होइन। तपाईँले जतिसुकै बटुले पनि तपाईँले पर्याप्त बटुल्न सक्नुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन। एउटा जुनी होइन, 10 जुनी भए भने पनि ज्ञानको चाहिँ भण्डार यति ठुलो छ, त्यो सबैले आफूमा समेट्न सक्दैन जस्तो लाग्छ। हो, एउटा कुरा के भने आफूले यो ज्ञान चाहिँ बढाइराख्नुपर्छ भन्ने चाहिँ एउटा कन्फिडेन्स चाहिँ हुनुपर्छ। रेगुलर बेसिसमा मलाई अपग्रेड भइराख्नुपर्छ र जानकारी भइराख्नुपर्छ र त्यो कुरा चाहिँ तपाईँको आफ्नो स्वभाव र तपाईँको आफ्नो रुचि र तपाईँको आफ्नो जुन सोखहरू छन् त्यसमाथि पनि डिपेन्ड गर्छन्। मलाई सानैदेखि क्विजिङको चाहिँ धेरै ठुलो सोख थियो। राष्ट्रिय स्तरको प्रतियोगितासम्म हामीले हाम्रो साथीहरूसँग मिलेर 2-3 चोटि जित्यौँ पनि र क्षेत्रीय स्तरमा कार्यक्रम सञ्चालनदेखि लिएर यस्ता क्विजिङका जुन प्रोग्रामहरू थियो थुप्रैमा पार्टिसिपेट गरेर जितियो होइन। त्यो हुँदाखेरि एउटा आफ्नो रुचिको विषयको एउटा जुन रियालिटी सो छ, केबिसी छ, त्यसले चाहिँ आफ्नो प्रतिभा उजागर गर्ने मौका चाहिँ पाएँ होइन। अब सर्वगुण सम्पन्न त म होइन, तर नलेज गेन गर्ने बेलामा चाहिँ आफ्नो रुचिका कुराहरू चाहिँ पढिराख्नुपर्छ भन्ने जुन एउटा मनमा एउटा कन्भिक्सन हुन्छ, त्यो कन्भिक्सन भएको मान्छे भएको हुनाले मलाई लाग्छ यो प्लेटफर्ममा आएर मलाई जवाब दिन चाहिँ अलिक सजिलो भएको थियो जस्तो लाग्छ।
तपाईँ यति सबै कुराको ज्ञान भएको मान्छे, 4-5 महिनाको ग्यापमा हो होइन को बन्छ करोडपति? फर्स्टमै थाहा पाउनु भएको थियो होला नि त को बन्छ करोडपतिमा यो क्वेसन हुँदैछ, मतलब यसरी हुँदैछ, म यो कुरामा पोख्त छु भनेर, त त्यो टाइममा किन जानु भएन कि बिजी हुनुहुन्थ्यो?
होइन, यो पार्टिसिपेट गर्न आफ्नो स्वैच्छिक इच्छाले चाहिँ हुँदो रहेनछ। यो पार्टिसिपेसनको जुन एउटा नर्म्स छ त्यसमा एसएमएस गर्नुदेखि लिएर फेसबुकमा जुन क्वेसनहरू फेसबुक सेयर पेज सेयर गर्नेदेखि लिएर जुन सर्टेन प्रोटोकल्सहरू छ र सर्टेन प्रोसेसहरू छ त्यो पास गरिसकेर मात्रै त्यहाँ हटसिटमा र फास्टेस्ट फिङ्गर फर्स्टमा खेल्न पुगिने रहेछ र त्यसमा चाहिँ भाग्यको पनि आवश्यकता हुँदो रहेछ। 38औँ एपिसोडसम्म मैले एसएमएस नगरेको चाहिँ होइन, रेगुलर पहिलो एपिसोडभन्दा अगाडि नै एसएमएस चाहिँ गरिरहेको हो, तर भाग्यले चाहिँ 38औँ एपिसोडपछि मात्रै यो फास्टेस्ट फिङ्गर फर्स्ट खेल्ने चाहिँ मौका जुरायो।
भाग्य भाग्य भनिरहनु भएको छ, हामीले धेरै भाग्यमानी देखाएको छौँ तपाईँलाई। आज कतिको भाग्यमानी महसुस गर्नुभएको छ?
धेरै नै।
के गर्दै हुनुहुन्छ? 1 करोड लिनुभएको छ आफ्नो श्रीमानको खातामा होइन?
अब आजदेखि प्लानिङ सुरु हुन्छ। मनी त
आजदेखि भनेपछि लिने घोषणा त पहिल्यै भएको थियो नि, त्योभन्दा पहिला भएको थिएन?
हो, अब त्यो त थियो, तर अब ट्रु प्लानिङ चाहिँ अब आजदेखि नै सुरु हुन्छ नि। अब दसैँ पनि आउनु लागेछ।
ल चाहिँ यसपालिको दसैँ रमाइलो हुने बेला छ राजीव।
दसैँ त सधैँ रमाइलो हो, यो पालिको अलिक विशेष महत्त्व हुन्छ, किनभने अब यो पुरस्कार मात्रै होइन, यो 3 करोड नेपालीको माया पनि सँगै पाउनु भनेको त्यो चाहिँ सबभन्दा ठुलो सम्पत्ति हो जस्तो लाग्छ।
तपाईँले त्यति बेलाको टाइममा भन्नुभएको थियो कि म यो पाएँ भने चाहिँ यसरी विदेश भ्रमण गर्छु भनेर।
हजुर,
सबभन्दा पहिला जानु मन लागेको ठाउँ विदेश चाहिँ कुन रहेछ तपाईँको नजरमा?
होइन, विदेश भ्रमणको सिलसिलामा चाहिँ मलाई सबभन्दा रुचि लागेको चाहिँ देश चाहिँ अस्ट्रेलिया हो।
अस्ट्रेलिया।
अस्ट्रेलिया हो। मेरो एकजना
म्यामको फेरि रुचि मन पर्दैन कि?
I'm always back of you.
एउटै हो? अस्ट्रेलियामा जाँदै हुनुहुन्छ।
जाने योजना चाहिँ छ, तर पहिला देश घुम्ने योजना छ। देश घुमिसकेपछि अनि बल्ल अस्ट्रेलिया जाने। अर्को एउटा कारण के भने मेरो एकजना बहिनी पनि उहाँ बस्नुहुन्छ होइन, उसलाई पनि भेट्ने र देश पनि घुम्ने भन्ने एउटा अस्ट्रेलियाप्रतिको जुन आकर्षण छ त्यो मुख्य कारण एउटा घुम्ने मात्रै नभएर एउटा बहिनीलाई भेट्ने पनि हो।
वाउ, उहाँसँग भेट होस् होइन, अस्ट्रेलियाको टुर रमाइलो होस्। यति खुसी छौँ, यति खुसी माहौलमा धेरै भन्नुहुन्छ। अब हुन त तपाईँ 3 करोड जनताले यति धेरै चासोको रूपमा देखिराख्नु भएको छ, भनौँ भने तपाईँ सबैले एक्सपेक्ट गरेको मान्छे हुन सक्नुहुन्छ अब होइन, त्यतिको रकम पाइसक्नु भएको छ, केही समाजसेवामा लगाउनुहुन्छ कि भन्ने पनि हुन सक्नुहुन्छ होला। तपाईँहरूको सोच चाहिँ के छ है? त्यो मैले भन्न खोजेको होइन गर्नुहोस् भनेर, तर सोच के हुन्छ?
होइन, यो के छ भने म एउटा कुरा प्रश्न के गर्न चाहन्छु भने म सामाजिक प्राणी हो। मैले चाहिँ समाजमा लिने मात्रै होइन दिने पनि गर्नुपर्छ भन्ने एउटा धारणा भएको मान्छे हो। यो केबिसीमा आउनुभन्दा अगाडि पनि मेरा थुप्रै सामाजिक जुन प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरूमा चाहिँ मैले इन्भल्भ भइ आइरहेको हुनाले त्यो प्रोजेक्टहरूमा चाहिँ कन्टिन्यू हुन्छ र मैले समाजमा चाहिँ आफूले लिने मात्र होइन दिने पनि गर्नुपर्छ भन्ने जुन एउटा धारणा छ त्यसलाई चाहिँ यो राशिले पनि सहयोग गर्छ भन्ने जस्तो लाग्छ।
हामीसँग बाबु पनि हुनुहुन्छ, राजीवजीको सानो बाबु। के छ बाबु? यता आउनु न, तपाईँको नाम भनिदिनु। कति खुसी भएको। के छ बाबुको नाम? अब बाबुको भविष्य के हुन्छ भनेरै भन्नु परेन क्या, बाबु यस्तो ट्यालेन्टको बाबुको छोरा होइन। यता आउनु न, यता यता बाबु, उता दादालाई दियो, कस्तो ज्ञानी हो। हेलो भन्नु।
हेलो हेलो बाबु,
के छ बाबु नाम? नाम के हो बाबुको? नाम के हो? के भन न?
अहिले ठ्याक्क बोल्न सुरु गरेको छैन उसले। अब उसको नाम चाहिँ रियान
रिहान। नाम जुराएर मिलाउने हुन्छ नि, प्रसङ्गमा सोधिहालेँ है। के छ?
होइन, त्यो रिहान होइन रियान
रिहान।
Riyan, Minu.
ए मिलेन क्या?
होइन, त्यसरी हामीले मिलाएर जुराएको होइन। यो उसको जुन एउटा हाम्रो बाजेले चाहिँ जुन पहिलो अक्षरबाट जुन नाम राख्नुपर्छ भनेर जुन अक्षर राखियो त्यो अनुसारले हामीले चाहिँ उसको नाम राखेको हो।
ओके, आज हामी 1 करोड चेक लिने व्यक्तिसँग छौँ, हामी पनि खुसी छौँ एकदमै होइन। तपाईँको एउटा ज्ञानले जुन लगाव थियो पहिला तपाईँको, यति त्यो पक्कै पनि पढ्नु त पर्थ्यो होला, तपाईँलाई यति ज्ञान बटुल्न पक्कै पनि पढ्नुपर्छ होइन,
होइन, पढिराख्नुपर्छ। र यो पढाइको क्रम चाहिँ मलाई के लाग्छ भने होइन, त्यो मैले अघि नै भने तपाईँलाई, आफ्नो रुचिको विषय हुन्छ भने मान्छेले याद गर्न सक्छ।
याद पनि गरिराख्नुपर्छ फेरि।
आज म एउटा तपाईँलाई सानो इक्जाम्पल दिन्छु। तपाईँ फेसबुक कतिको युज गर्नुहुन्छ?
म गर्छु मजाले।
तपाईँलाई एक महिना एउटा कोठामा फेसबुक बिना चलाइकन बस्दिनु पर्यो भन्नुभयो भने सक्नुहुन्छ? सक्नुहुन्न नि। किन? किनभने त्यो तपाईँको रुचि लगाव छ, रुचि छ।
लगाव, रुचि छ।
त्यस्तै हो, मलाई क्विजिङको चाहिँ लगाव र रुचि चाहिँ सानै स्कुल पढ्दाखेरि नै हो। मलाई तपाईँले यो पढ भनेर भन्नै पर्दैन। मलाई आजको मेरो दिनचर्यामा भन्ने हो भने बिहान बिहान मैले न्युज पेपर 4-5वटा डेली पढिनँ भने मैले आज दिनमा एउटा केही न केही चाहिँ जरुरी काम बिर्सेछु जस्तो लाग्छ। त्यो बानी चाहिँ मेरो बुवाले मलाई सानैदेखि बसाल्नु भएको। त्यसले गर्दाखेरि यस्ता रुचिका विषयहरूसँग रिलेटेड किताबहरूदेखि पढ्ने, कार्यक्रमहरू हेर्ने, अनि क्विजिङका जुन सोजहरू छ त्यसलाई हेर्ने, अनि केबिसी यो हु वान्ट्स टु बी मिलियनरका पुराना एपिसोडहरू एनालिसिस गर्ने, त्यो पाटोले चाहिँ मलाई यहाँसम्म पुर्याएको जस्तो चाहिँ लाग्छ।
तपाईँ यतिको पढिराख्दा, यतिको रुचि भइराख्दा घरसम्म चाहिँ कतिको संवाद हुन्थ्यो, क्वेसनहरूमा कति हुन्छ, म्याम चाहिँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ यो कुरामा?
होइन, म के भन्छु भने ऊ चाहिँ सही अर्थमा चाहिँ जीवन सङ्गिनी मात्रै होइन, जीवन पूरक सङ्गिनी छन्। किनभने मैले यत्रो आफ्नो रुचिका विषयदेखि लिएर त्यो दिँदाखेरि घर परिवारमा समय नदिँदाखेरि इम्ब्यालेन्स हुने सम्भावना हुन्छ। उसले यो पाटो चाहिँ उसले पुरा गरिदिएको छ। मेरो पूरकको रूपमा बच्चाहरूलाई हुर्काउनेदेखि लिएर बच्चाहरूको खानेदेखि स्कुल जानेदेखि लिएर सबै जिम्मेवारी उसले वहन गरिदिएको हुनाले म सायद यो आफ्नो रुचिका विषयहरू चाहिँ राम्ररी गर्न सकेको छु भन्ने जस्तो लाग्छ। त्यसले गर्दाखेरि one of the important person who deserve the credit चाहिँ सायद मेरो श्रीमती नै हुन्।
वाउ, यति राम्रो तारिफ पाउनुभयो म्याम। तपाईँलाई राम्रो त भनिसक्नु भएको छ उहाँले, तपाईँलाई मन परेको भने मन नपरेको पनि मनपर्छ है फेरि।
अरे बाबा, त्यो चाहिँ टफेस्ट क्वेसन। मन परेको त धेरै नै छ।
मन नपर्ने चाहिँ थोरै हुनसक्छ होइन, त्यो काउन्ट गर्न सकिन्छ नि।
मन नपर्ने स्यालाई।
ल है, स्वीकार्नुपर्छ तपाईँले मन नपर्ने कुरा पनि।
पब्लिक मिडियामा भन्दाखेरि सायद घरमा गएर झगडा हुने हो कि
झगडा भनिदिनु पऱ्यो म्याम। मनपर्ने धेरै हुन सक्छन्, मन नपर्ने थोरै हुन सक्छन्।
होइन होइन, धेरै अब मन नपर्ने त अब सोच्नुपर्छ त्यो चाहिँ दिनभरि।
सोच्नु त पर्दैन होला, त्यही झगडा हुन्छ भनेर म्यामले भन्न चाहनु भएन, झगडा गरिदिनु
होइन, मैले फर्काएको चाहिँ होइन है, फेरि त्यसरी अर्थ दिनु भएन तपाईँले।
होइन, भनिदिनुहोस् न के भयो त।
No, is all time good.
All right, good, राम्रो हुनुहुन्छ, त्यही भएर त आज यो स्थानमा हुनुहुन्छ होइन। कहिले सोच्नु भएको थियो 1 करोडको चेक मसँग आउला भनेर?
प्रष्ट एकदम अनेस्ट जवाब दिँदाखेरि चाहिँ म चाहिँ इन्डियाको केबिसी चाहिँ रेगुलर हेर्थेँ होइन, यहाँ पुग्न पाए चाहिँ हुन्थ्यो भन्ने सपना चाहिँ थियो। तर नेपालमा चाहिँ यो जब सुरु भयो यो जुन टिजर एडहरूदेखि लिएर फेसबुकमा, अनि अब चाहिँ जानुपर्छ कि जस्तो लाग्थ्यो। तर 1 करोडसम्म चाहिँ पुगिन्छ कि भन्ने जुन एउटा सपना हुन्छ नि, त्यो चाहिँ सपना थियो। अब चाहिँ आएर त्यो विपनामा परिणत भयो भनेपछि एउटा सपना चाहिँ हुनुपर्दो रहेछ भन्ने चाहिँ लाग्छ। तपाईँमा सपना मात्रै भएर पनि हुँदैन, त्यसको लागि ट्यालेन्ट पनि चाहियो, हार्डवर्किङ पनि हुनु पर्यो र भाग्यले पनि अलिकति जुराइदिनु पर्यो। सबै समग्रमा भन्ने हो भने सबै चिजको एउटा जुन सङ्गालो भएर म यहाँसम्म पुग्नु पाउनुमा भाग्य, मेरो आफ्नो क्षमता र एउटा एसआरबिएन मिडियाले नेपालमा यो आयोजना गर्नु सबैलाई क्रेडिट जान्छ जस्तो लाग्छ।
यति सपना पुरा गरेर साकार बनाउनु भएको छ, तपाईँको अरू सपना पनि अझ फैलिँदै आउन् हाम्रो शुभकामना। अन्तमा छौँ, हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ? अब केबिसी 2 आउँदैछ होइन, त्यसमा के के गर्नुपर्ने रहेछ सजेस्ट पनि गरिदिनु होला।
म चाहिँ अब आउने सिजनको लागि हाम्रा अरू जुन एसपायरिङ क्यान्डिडेट्सहरू छन् उनीहरूलाई के भन्न चाहन्छु भने केबिसीको तपाईँले प्लेटफर्म पाउनुभयो भने त्यो प्लेटफर्मको लागि सर्टेन तयारीहरू जुन मैले अघि नै भने त्यसका पुराना एपिसोड्सहरूदेखि लिएर त्यो सञ्चालन गर्ने जुन सञ्चालक छन् तिनीहरूले कसरी तपाईँलाई यो गेममा चाहिँ इन्सपायर गर्छन्, त्यसपछि तपाईँको आफ्नो जुन नलेज छ त्यो कुन कुन सेक्टरबाट क्वेसनहरू सोधिन्छन् त्यो अध्ययन रेगुलर बेसिसमा गर्नुभयो भने म जस्तो करोडपति मलाई लाग्छ सिजन 2मा 8-10 वटा पनि हुन सक्छन् होला।
आज एकदमै खुसीको माहौलमा छौँ म्याम है, तपाईँ पनि खुसी हुनुहुन्छ, सधैँ खुसी राख्नुहोस्। हामी अन्त्यमा छौँ।
Thank you, धन्यवाद।
उसको तर्फबाट म चाहिँ केही भन्न चाहन्छु, एउटा पुरस्कारको राशि 1 करोड हुनु आफ्नो ठाउँमा होला होइन, तर 3 करोड नेपालीको माया पाउनु चाहिँ त्यो यो 1 करोडको सम्पत्तिभन्दा धेरै ठुलो सम्पत्ति हो भन्ने जस्तो लाग्छ। त्यसको लागि चाहिँ म देशमा मात्रै होइन विदेशबाट जुन मेरा शुभचिन्तक मेरा नेपाली दाजुभाइ साथीहरू छन् जसले यति माया दिनुभएको छ तिनीहरूको चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तो माया चाहिँ सधैँ पाइराखौँ भन्ने चाहिँ म उहाँहरूसँग चाहिँ एउटा आग्रह गर्दछु।
हस्, यो टाइम दिनुभयो यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much.
Thank.